त्यो घारको चाहिँ उतापट्टिको ढक्कनीलाई लिएर यति धेरै मौरी थियो यो घारमा। मैले चाहिँ यो अब अहिले अलि पछि चाहिँ यो अब जाडो सुरु हुने बेलातिर अब हाम्रो तोरीहरू फुलिरहेको थियो, अलि पछि घार हेर्नु पर्ला अनि यसलाई चाहिँ हेरेको थिइनँ। र यो सायद यिनीहरूले यहाँ लिएर पोले जस्तो छ यो, किनकि पछाडिको ढक्कनी हेर्नु यसरी पोलेका छन्। यो आगो माथि मौरी यति धेरै छन् कि यो भुइँमा
सक्नुहुन्छ भित्र माथिको यसरी काटेर लगेछन्, त्यो आँसीले नै काटेको छ त्यसरी हेर्नुहोस् है, यहाँ पुरै भित्रैसम्म त्यसरी काटेछन्।
के गर्ने हेर्नु यो पुरै मसहित। हेलो नमस्ते, के छ सबैजना, सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिकै छ। यो अलिकति आँखो बिरामी भएको छ भन्दा पनि यहाँ चाहिँ मौरीले टोकिदिएर अघि बिहान चाहिँ घरमा यहाँनिर टोकेको यो आँखो पुरै सुन्निएको छ। भोलिसम्म अझ सायद सुनिँदै जान्छ होला। र आज म तपाईँहरूलाई फेरि हाम्रो पुरानै ठाउँबाट भिडियो देखाउँदैछु जहाँबाट हामीले मौरी पालन सुरु गरेका थियौँ। र यहाँ चाहिँ केही 9-10 का हामीसँग मौरीहरू पनि थिए र मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ कि अब हामीले यही ठाउँमा अब मौरी केही राख्न पर्यो र व्यवस्थापन गर्नु पर्यो भन्ने सोच थियो र मैले केही मौरीका घारहरू पनि लिएर आएको थिएँ। र आज म फेरि यो आउन त बिचमा पनि धेरैचोटि आएको थिएँ, तपाईँहरूलाई भिडियो चाहिँ मैले यहाँ खिचेको थिएन। र अहिले चाहिँ आज यो भिडियो खिच्नुको कारण भनेको चाहिँ म आज बाहिरको त्यो बुट्टाहरू चाहिँ फारफुट पार्छु जहाँ मौरीका घारहरू राख्न पनि सहज होस् भनेको थिएँ। तर आज आउँदाखेरि चाहिँ एकदम दुःख लाग्दो अवस्था छ। त्यहाँ भएका मौरीहरूलाई चाहिँ यसरी घार फोरेका छन् कि मौरीलाई त्यो एकदम आगोको मुल्कोले पोलेका छन्, पुरै मौरीहरू भुइँभरि छन्। मैले आज भिडियो खिच्दैछु भने हिजो या अस्तिको हुनसक्छ, किनकि भुइँमा भएका मौरीहरू पनि कोही जिउँदै छन्।
सायद
त्यसरी आगो लगाइएको छ। म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु। सायद यो मौरी छन् भन्ने थाहा पाएकोले चाहिँ आएर खोलेको हुनसक्छ र त्यो राम्रोसँग मह काट्न सक्नेले पनि होइन, किनकि मह काट्नेले त अब मौरीहरू पनि मारिँदैन, राम्रोसँग निकालिन्छ। मौरीको घार पनि हामीले माथि राखेको घार पनि बाहिर छ। एकदम त्यो भुइँमा आगो फुकेर त्यो माथि मौरीको घार राखेर भित्रको मौरीहरू डढाले जस्तो पनि छ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु र हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। आज भने यो आँखाले अलिकति हेर्न गाह्रो भएको छ। यो चाहिँ अघि मलाई बिहान लगभग 10 बजीतिर टोकेको हो। 24 घन्टासम्म चाहिँ यो सुनिने टाइम नै हुन्छ। त्यसपछि बल्ल भोलि आज टोकेकै टाइमबाट चाहिँ यो घट्न सुरु गर्छ।
एकदम
चिप्लो भइरहेको छ। मैले यहाँ चाहिँ मह लगाइदिएको थिएँ। यो हामीले चाहिँ मौरीले टोकेको ठाउँमा खिल निकाल्ने बित्तिकै मह लगायो भने अलिकति कम हुन्छ टोक्नको लागि, यो सुन्ने पनि अलिकति कम हुन्छ। अहिले पुरै यस्तो छ हाम्रो। यहाँ चाहिँ फुलहरू थियो, मैले अघिल्लोचोटि आएर केही फारफुर पनि पारेको थिएँ यहाँ भने यस्तो छ अहिले। म चाहिँ यता आउँदै गर्दा माथिबाट हामी जुन त्यो बाटो हुँदै हामी गोठबाट आउँछौँ, मैले आउँदै गर्दा त्यहाँनिरबाट घार चाहिँ त्यो हाम्रो जहाँ घार थियो त्यहाँ चाहिँ देखेन, किनकि भित्रका घारहरू चाहिँ म भित्र गएर हेरेको छैन, ढोका चाहिँ लगाएकै थियो। हाम्रो माथिका मौरीहरू यताको मौरीहरू चाहिँ राम्रै बाहिरभित्र गरिरहेका छन्। अनि माथिबाट हेर्दा त्यहाँ घार चाहिँ मैले हजुर त्यो घार देखाउँछु भने अहिले आँगनमा यहाँनिर यो देख्न सक्नुहुन्छ, यसरी यो महको पाना चाहिँ यसरी यहाँनिर फालेका छन्। सँगै यहाँनिर एउटा अचम्म के छ भन्दा यो हाम्रो सायद गाडीको होला, यो फोन राख्ने फोन कभर चाहिँ यहाँनिर यो महको च्यापच्यापिट पनि छ अझै। यसरी चाहिँ यो आँगनमा छ भने हाम्रो यो मौरीहरू एकदम हेर्नुहोस् यहाँ यसरी सब यति मरेका छन् मौरी, अझ कोही जिउँदै छन्
सायद यो अहिले घाममा राख्दिनँ नि, मौरीहरू कोही उड्छन् होला, हेर्नु चल्छन् कोही, यस्तो जिउँदैछन् मौरीहरू। यसलाई चाहिँ
यहाँ चाहिँ यो घार मैले हजुरहरूलाई यहाँभन्दा अघि पनि देखाएको थिएँ पहिलाको भिडियोहरूमा पनि। यो घारको ढक्कनी चाहिँ यो, यसलाई यसरी एकदम छुपुक्क लिएर चाहिँ यहाँ राखेका छन्। हेर्दाखेरि यो भित्रको यो घार खोला हेर्नुहोस्, यहाँ यो हेर्दाखेरि चाहिँ खुदेले खाए जस्तो देखिन्छ, तर यहाँ चाहिँ हाम्रो खुदेले खोलो भने यो सबै केही पनि राख्दैन र यो सबै बाहिर फाल्छ खुदेले। यो चाकाहरू चाहिँ त्यसरी भित्रै छोड्दैन। अगाडिको चाहिँ यसरी सबै काटेका छन्, एउटा मात्र त्यो बिचको यो पुरानै चाका रहेछ, त्यो छोडेका छन्। मौरीहरू पनि यहीँ छन् र धेरै मौरी चाहिँ यहीँ मरेका छन्। यो यता यस्तो छ है, मौरीहरू सब यसरी मरेका छन्। सायद यिनीहरूले यो कान्ने बेला रानी मारेको भएर नि होला मौरीहरू चाहिँ यहाँ छैनन् अहिले। कोही यता यस्तो छ, कोही यहाँ मरेका छन्, एउटा पानो यता यस्तरी फालेका छन्। र यहाँबाट पछाडि म चाहिँ आज हामीले पहिला यहाँ अर्को पार घार राख्थ्यौँ, अनि यो बुट्टाहरू म आज चाहिँ यो फालफुल पार्छु र यो छ्याङ्ग पारे पछाडि अब अहिलेलाई चाहिँ घारहरू भित्रै हुन्छ, पछि यो हिउँदको समय सकियो भने चाहिँ यहाँ घारहरू राख्न होला भनेर यो बुट्टाहरू फाल्नको लागि आएको थिएँ आज। त्यही बेला हेर्छु भन्दा हाम्रो यहाँनिर चाहिँ घार थियो। मैले अघिल्लोचोटि का भिडियोमा यहाँनिरको घार पनि देखाएको थिएँ र यहाँ भएका मौरीहरू पनि देखाएको थिएँ, मह काटेर पनि देखाएको थिएँ एउटा भिडियोमा अघिल्लोचोटि। म त्यहाँबाट आउँछु भन्दा यहाँ हेरेँ, यहाँ चाहिँ घार थिएन। अनि मैले त सोचेँ कि खुदेले खाएछ कि भने, यहाँ भएको माथिको ढुङ्गा पनि एकदम हेर्नु न, यो सब तल यसरी फालेका छन्, यो घुरान लिएर यसरी आगो लगाएका छन्। यहाँ माथि घार ढाकेका ढुङ्गा सबै तल छन् भने यो मौरीको घार लिएर यता यसरी फालेका छन्। यो मौरीहरू अझ यसरी उड्दैछन्। यो भुइँमा देख्न सक्नुहुन्छ यो मौरीहरू कसरी पुरो यस्तो मारेका छन् कि पुरै मौरी भुइँभरि छन्। यहाँनिर यो कुनामा चाहिँ यसले चाहिँ लिएर अझ ढाकेका पनि, ओह के छ यहाँनिर, यो चाहिँ यहाँ थिएन पहिला, यो सायद पुरै यो महले नै चिप्किएको छ। यस्तो यहाँ मह पनि लगाएका छन्, केसको लागि लिएका हुन् यो पनि। यहाँ यतै यो हेर्दा गाडीमा चाहिँ ग्रिस हाल्ने ऊ मेसिन जस्तो छ, यो पनि त्यहाँनिर खसालेका छन् भने अघि उता आँगनमा एउटा हाम्रो मोबाइल फोन राख्ने होल्डर थियो भने अहिले यो यहाँनिर भेटियो। यसरी यो कुनामा यहाँनिर आफुके छन्, यहाँनिर यसरी मौरी पोलेका छन् कि सब मौरी आगैमाथि छन्। देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै मौरी छन् त्यो आगोमाथि। यो पानाहरू यत्तिकै यो यहाँबाट मह पनि अझै सुकेको छैन, यो सायद हिजो अस्ति जस्तो छ। यसरी यहाँनिर फालेका छन्। यो काल्नाबाट पुरा यहाँ यसरी खुरी खेलेर यहाँबाट झरेका छन् भने यहाँनिर यो घार सायद पहिला यिनीहरूले माथि लिएर यो घारको उतापट्टिको ढक्कनी चाहिँ खुल्लै छ। त्यो घारको चाहिँ उतापट्टिको ढक्कनीलाई लिएर यति धेरै मौरी थियो यो घारमा। मैले चाहिँ यो अब अहिले अलि पछि चाहिँ यो अब जाडो सुरु हुने बेलातिर अब हाम्रो तोरीहरू फुलिरहेको थियो, अलिक पछि घार हेर्नु पर्ला अनि यसलाई चाहिँ हेरेको थिइनँ। र यो सायद यिनीहरूले यहाँ लिएर पोले जस्तो छ यो, किनकि पछाडिको ढक्कनी हेर्नु यसरी पोलेका छन्। यो आगोमाथि मौरी यति धेरै छन् कि यो भुइँमा। हामीले चाहिँ मह काट्ने बेला सकेसम्म एउटा पनि मौरी नमरोस् भनेर त्यति मायाले काट्छौँ कि यिनीहरूले भने हुन त चोरलाई अरू त के चाहियो र, चोर्न पाए भइहाल्यो। अब यसरी गरेका छन् भने अब हामीले लिएका घार यहाँ राखेर त यो हुनै दिँदैनन्, अब सधैँभरि यहाँ भइँदैन। अब यसलाई एक दुई हप्ताको एकचोटि आउने हेर्ने कि आउने गरिरहेको थिएँ मैले, र पनि त यो बिचमा यसरी खोलेका छन् कि अब के भन्नु। यो उता साइडको ढक्कन देख्न सक्नुहुन्छ, पुरा आगोमा लिएर पोलेका छन्। सायद यहाँ लिएर घार पोले, अनि यिनीहरूलाई मौरीले टोकेपछि चाहिँ घार यहाँबाट गुल्टाए जस्तो छ। यो कुनामा पनि आगो फुकेका छन्। यसरी यो घुरान माथि हाम्रो यहाँनिर सिगरेटको खोल पनि फालेका छन्। यहाँबाट यस्तरी झरेका छन्। यो घुरान चाहिँ यहाँबाट सायद माथि भारमा चाहिँ घुरान थियो, त्यहाँबाट गोठबाट घुरान झारेर यहाँबाट यस्तरी झरेका छन्। म चाहिँ आज यो हाम्रो जुन अस्ति नै मैले फाँडेपछि यो सुकेको छ, यो सबै फाँड्छु। यो हाम्रो आलुको बुटो जुन माथि छानातिर पनि गएको थियो, यसलाई काटकुट पारे पछाडि यहाँ छ्याङ्ग होला भन्ने लागेको थियो र यो यसमा यसलाई राम्रो बनाएर अस्ति नै लिएका घार अलिकति चाहिँ मैले भित्र हाम्रो पहिलाकै ठाउँमा सेट गरेको छु। अनि अब केही दिनपछि पनि अरू बाँकी घार लिएर चाहिँ यो पछाडि यता राख्नु पर्ला भन्ने सोच थियो। तर अब यसरी यो घार खोलेर यो हालत बनाएको देख्दा त अब कसलाई मन हुन्छ र मौरी पाल्न। यति दुःखले यो घार पहिला एकचोटि खुदेले खोलेको थियो, पछि मैले फेरि त्यो बनाएर कसरी राखेर यहाँ तपाईँहरूलाई देखाएको पनि थिएँ पहिलाको भिडियोमा। यस्तो बनाएर खोलेका छन् सबै। पुरै मौरीहरू यस्तरी कराएका छन् कि आधी मौरी त भित्रै छन्। त्यस्तरी माथिको पुरै चाका काटेर देख्न सक्नुहुन्छ भित्र माथिको यस्तरी काटेर लगेछन्, त्यो आँसीले नै काटेको छ। त्यस्तरी हेर्नुहोस् है, यहाँ पुरै भित्रैसम्म त्यस्तरी काटेछन्। र यिनीहरूले पछि चाहिँ केही सिप नलाएपछि चाहिँ आगोमा मौरीहरू पनि त्यस्तरी पोलेका छन्। सायद यसमा चाहिँ मौरी अलिकति हिँडै छन्। यस्तो छ अवस्था। त्यो खोलेका छन्। यस्तै एकदम यो मौरी अरूभन्दा पनि मलाई चाहिँ यो मौरीहरू मारेको देख्दा एकदम धेरै रिस मरेको। चोरै भन्दा पनि राम्रोसँग बनाएर म काटेको भए त केही हुन्थेन, मौरीहरू अर्कोचोटि फेरि काट्थेँ। तर यो मौरीहरू यति धेरै थियो यहाँनिर मौरी, मैले अघिल्लो सर्ट भिडियोहरूमा पनि हालेको थिएँ। त्यो घारमा त अलि देख्नुभयो मौरी लगभग त्यो बाहिर मरेकै मौरी त्यहाँ हेर्ने भने नि 3-4 माना जस्तो मौरी छन् मरेकै, त्यो घारभित्र एक माना जस्तो मौरी छन्। अनि त्यस्तरी त्यो एकदम मौरी मारेको देख्दा चाहिँ एकदम त्यो मलाई चाहिँ मौरी मार्दाखेरि चाहिँ रिस उठेको छ। मौरी नमारिकनै पहिला चाहिँ एकचोटि त्यो घार पनि खोलेका थिएँ, तर त्यहाँ पनि पहिला पनि म चाहिँ चोरी भएको थियो त्यहाँ। अनि हाम्रो यो भित्र पनि चोरी भएको थियो पहिला, तर त्यतिखेर चाहिँ म मात्र लगेका थिएँ, मौरीहरू त्यही थिए, त्यस्तो केही पनि भएको थिएन। अहिले भने मौरी त्यस्तरी मारेको देख्दा त्यो त ऊ छ। सँगै हाम्रो यहाँनिर यो सुन्तला पनि यति धेरै थियो, सुन्तला छैन यहाँ। भन्दा अघिल्लोचोटि म आउँदाखेरि यो किबीको बुटोमा यो चाहिँ अघिल्लो पहिले नै चोरिसकेका थिए। लगभग हाम्रो चिनीको बोराको 3-4 बोरा जस्तो आउने किबी चाहिँ हाम्रो यही बुटामा थियो। मैले पहिला भिडियोमा हामीले एकचोटि बिचमा आएर टिपेको पनि देखाएको थिएँ। त्यसपछि चाहिँ म पछि अलिकति ल्याउँछु नि त भनेर आउँदाखेरि चाहिँ यहाँको यो किबी पनि सबै लगेका थिए, एउटा पनि थिएन। ओ त्यो माथि सिङ्कौलीको बुटामा चाहिँ टिप्न नसकेका मात्र बाँकी राखेका छन्। यो चाहिँ मैले पहिला माटो लिएर बिजोग छ घरभित्र हेर्दा नि, यति मौरी यहीँ छन् अझै।
के गर्ने हेर्नु त, यो पुरै मसहित यो पुरै कालै छ भित्र, यो आगो नै यहीँ भित्र लगेर मौरी यसरी पिचाटेर मारेका नि। यसलाई बाहिर राखिदिउँ, मौरीहरू आएर खाला। लगभग एक माना जस्तो मौरी चाहिँ यो घारभित्रै छन्। यो हिजो या अस्तितिर चाहिँ यो खोले जस्तो छ। पहिले यसरी नै थियो यो घार। यो साइडबाट सबै माटोले यतापट्टि उतापट्टि दुईतिर टालेको थियो। यति धेरै मौरी मारेका छन् कि यो भुइँमा देख्न सक्नुहुन्छ मौरी यहाँ लगभग एक डेढ माना जस्तो यहाँ छन्, मानाक जस्तो यो आगोमा छन् भने अलिकति त्यो मास्तिर आगोमा पनि छन्। अब यहाँ एउटा पनि पाना छैन। यो अब जाडो सिजन सुरु हुँदै छन्। यसको यताको काँटी थियो, त्यो काँटी पनि छैन यसलाई हराउनलाई। यसको खुल्किलो ढुङ्गा यसरी तल फालेका छन्। यो गुरान लिएर देख्न सक्नुहुन्छ, गुरान यस्तो छ पुरै। यसलाई चाहिँ पछि सबै गोबर माटोले चाहिँ टाल्नुपर्छ। अहिलेलाई भएको मौरीले त यत्तिको राख्दैछ, तातो हुने भयो, बस्ने भए। यो पनि यहीँ माथि थियो, यसलाई चाहिँ यता फालेर रहेछन्। यो यतापट्टिबाट थियो।
त्यो बनाएका छन्। यो चाहिँ सायद यो ट्र्याक्टरमा हाल्ने हो कि जस्तो लाग्यो यो मोबिल। यहाँ यति धेरै मौरी यहीँ भित्रै मारेका छन्। यो भित्रपट्टि थियो, यसलाई चाहिँ देख्नुभयो कस्तो बनाएका छन्। देख्नुभयो, मैले तपाईँहरूलाई देखाइसकेँ हाम्रो घारहरू कसरी खोलेका छन्, कसरी मौरीहरूले चाहिँ आगो लगाएर जलाएका छन्। सायद त्यो कान्नलाई चाहिँ त्यति मिचो नपाएकै मान्छे हुनुपर्छ। मौरी यहाँ छन् भन्ने चाहिँ थाहा पाएको, तर कान्ने चाहिँ त्यो राम्रोसँग ढङ्ग नभएको मान्छे नै हुनुपर्छ। यति धेरै मौरी मरेका छन् कि त्यो कुरै नगर्नु कि आगोमा त्यस्तरी मौरीहरू हालेर कोही मौरी त अझै पनि त्यो चल्दैछन्। त्यस्तो अवस्था हेर्दै एकदम अरू त बरु म ठिकै छ, बाहिरको घार हुन् मौरीहरूले, अब म कारेपछि फेरि म चाहिँ बनाउँछन्, म निकाल्नु ठिकै हो, केही थिएन, निकाल्न निकालेँ, अब ठिकै हो, बाहिरै थिए घारहरू, आए कारे लए, त्यो चाहिँ केही थिएन। तर त्यो मौरी त्यसरी आगो लगाएर त्यो पोलेको देख्दा चाहिँ एकदम अब हामीले त म काट्दा पनि सकेसम्म एउटा पनि मौरी नमरोस् भन्ने हिसाबले कारिन्छ। हामीलाई त माया लाग्छ नि त मौरीको त पालिराखेको भएर, कतै मौरी अठेर मर्ने हो कि भन्ने हुन्छ। त्यसरी चाहिँ हामीले त्यति माया त्यति सम्मानका साथ हामीले म कारिरहँदा आज त्यस्तो आफैले अघिल्लोचोटि यहाँभन्दा धेरै पटक आफ्नै हातले कारेका घारहरूमा चाहिँ आज त्यो आगो लगाएर त्यस्तो देख्दा चाहिँ अब के भन्नु, उनीहरूलाई अब त्यसरी नै खान पुगोस्, अरू त के नै भन्नु छ र। म तपाईँहरूलाई फेरि पछि पनि देखाउने छु। अघि त्यहाँ चाहिँ मैले पल्लोमा अलिकति भित्रै एक डेढ माना जस्तो मौरीहरू नै थिए, त्यो सहित ढक्कन लगाइदिएको छु र अब एक दुई दिनमा त्यसलाई फेरि माटो र त्यो मौरी त्यो बस्यो भने राम्रै माटो गोबर बनाएर चाहिँ ताल्नुपर्ने छ। अर्को यो वल्लो घारमा चाहिँ त्यहाँ त मौरी नै छैनन्, पुरै भएको अलिकति बाहिर मरेका छन् र केही अब सायद रानी पनि मारिदिएका होलान्, त्यसले गर्दा पनि मौरी नबसेको हुन पाए। म पछि के हुन्छ त फेरि अरू भिडियोहरूमा पनि देखाउँदै जान्छु। कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद भन्दै यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।